व्यक्त गर्न चाहन्छु। यो विद्यालयमा धेरैजनाको धेरै ठुलो सहयोग छ। धेरैजना मानिसहरूको रगत पसिना बगेर यो विद्यालय खडा भएको छ। यो विद्यालयमा धेरै विद्यार्थीहरूले पढ्न पाएका छन्। हिजो पैसा नहुने मान्छेहरू पनि यही विद्यालयमा पढेर आज विभिन्न देशमा उच्च ओहदामा पुग्न सफल भएका छ। जुन हिजो उहाँहरूले शिक्षा दीक्षा उहाँहरूले पाउनुभयो त्यो खालको शिक्षा दीक्षाहरू।
शर्माज्यूलाई म निम्ता गर्न चाहेँ। एकजना नानीलाई निम्ता गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हजुर, सबै 194जना विद्यार्थीहरूलाई हामी शैक्षिक सामग्री उपलब्ध गराउँछौँ। त्यो सम्पूर्ण सामग्रीहरू झोला 100वटा, बाँकी शैक्षिक सामग्री सम्पूर्ण विद्यार्थीहरूलाई हुने गरी शैक्षिक सामग्री उपलब्ध गराउने हाम्रो कार्यक्रम भएको हुनाले त्यो सबै आज एक एकजना विद्यार्थीहरूलाई सम्भव नहुन सक्छ, पानी पनि पर्ने सम्भावना रहेको हुनाले सबै सामग्री हाम्रो गुरु ऋषिराम शर्माज्यूलाई हस्तान्तरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। एक सेट सामग्री, यो एक सेट सामग्री अहिले हस्तान्तरण गर्दछौँ। र यो एक सेट सामग्री उपलब्ध गराइदिनु हुनका लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गरेँ। र बाँकी 194जना विद्यार्थी भाइ बहिनीहरूका लागि हाम्रो ऋषि सरले हस्तान्तरण गर्ने कार्यक्रम हुन्छ। अब यस पछाडि म चण्डीकालिका बैरा आधारभूत विद्यालयका प्रधानाध्यापक प्रमुख शिक्षिका कमला दरोगाज्यू र सरिता बहिनीलाई म अगाडि निम्ता गर्दछु। एक सेट सामग्री बाँकी 24जना विद्यार्थीलाई हामी यहीँबाट वितरण गर्छौँ। वितरण उहाँलाई हामी उपलब्ध गराउँछौँ, बाँकी शिक्षिकाहरूले विद्यार्थीहरूलाई एक एक गरी उपलब्ध गराउनुहुन्छ। एक सेट सामग्री, पेन्सिल एक सेट र ब्याग नमुनाको रूपमा 24जना नानी बाबुहरूको लागि यो सहयोग रहनेछ। शिक्षिका कमला दरोगा र सरिता बहिनीलाई निम्ता गरेँ। हजुर, अब हामी ज्योति आधारभूत विद्यालयका शिक्षिकालाई अगाडि निम्ता गर्दछु। 16जना नानीहरूको लागि झोला, कापी, पेन्सिल एक सेट सामग्री रहनेछ। 16जना ज्योति आधारभूत विद्यालयका 16जना, चण्डीकालिका बैरा आधारभूत विद्यालयका 24जना, बाँकी 194जना विद्यार्थीहरू काजिमान हरि टिका माध्यमिक विद्यालयको हुनेछ र भोलि हामी सरस्वती माध्यमिक विद्यालयमा पुग्छौँ। र अब हामी यो कार्यक्रमको औपचारिक सहयोग वितरण पछाडि शुभकामना मन्तव्यतर्फ प्रवेश गर्छौँ। यो कार्यक्रम माइक कार्यक्रम सञ्चालकलाई हस्तान्तरण गर्दछु। अभिभावक दिनुको लागि म दसवटा गोसाइज्यूलाई हार्दिक अनुरोध गरेँ। नगर